नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, राजनीतिक परिवर्तनपछि मुलुकमा आर्थिक समृद्धिको बहस तीव्र भएको छ। सरकारले नै समृद्ध नेपाल सुखी नेपाली भन्ने ध्येय लिएको छ भने विभिन्न स्तरमा समृद्धिको चर्चा सघन रूपमा भइरहेको छ। यो कार्यक्रम मार्फत हामी देशमा विकास निर्माणको अवस्था, राष्ट्रिय प्राथमिकतामा परेका योजनाका साथै प्राप्त उपलब्धि र समृद्धिको सम्भावनाबारे विभिन्न कोणबाट तथ्यगत जानकारी दिने प्रयास गर्नेछौँ। सङ्घीय राजधानी काठमाडौँ भित्रिन र बाहिरिन निकै कठिन हुँदै आएको नागढुङ्गा सडक खण्डको विकल्पका रूपमा सरकारले सुरुङ मार्ग निर्माण गर्दैछ। देशका 60 भन्दा धेरै जिल्लालाई राजधानीसँग जोड्ने यो खण्डमा सुरुङ मार्ग निर्माण भएपछि काठमाडौँ भित्रिन र बाहिरिन निकै सहज हुनेछ। आजको यो कार्यक्रममा हामीले निकट भविष्यमै निर्माण सुरु हुन लागेको नागढुङ्गा सुरुङ मार्गका बारेमा जानकारी दिँदैछौँ। काठमाडौँबाट बाहिरिने र भित्रने हजारौं यात्रुले नागढुङ्गा नौबिसे खण्डमा पाउने हैरानीको बयान गरी साध्य छैन। जीर्ण राजमार्ग र सवारी साधनको चापले यहाँ घन्टौं जाम हुने गरेको छ। उकालो बाटो, घुमाउरो मोड, ओभरलोडका सवारी साधनका कारण राजधानी छिर्ने यो खण्डमा घन्टौं जाम हुँदा यात्रुहरू हैरान हुनु परेको छ। उकालो बाटोमा बढी भार लिएर राजधानी प्रवेश गर्ने सवारी साधन बाटोमै बिग्रनाले झन बढी जाम हुने गरेको छ। साँघुरो बाटो भएकोले एम्बुलेन्स समेत जाममा पर्ने गरेका छन्। बिग्रिएको सडकका कारण सवारी साधनमा समेत समस्या आउने गरेको चालकहरूको भनाइ छ।
जाममा पऱ्यो अन्त बिजोग भइहाल्छ नि सर। अब बाटोमा खान पाइन्न, केही यताउता पाइन्न होइन, बिजोगै हुन्छ।
यस्तो छ भत्किएको छ, अब त्यसले गर्दा समस्या त भइ नै हाल्छ। भने टाइममा पुग्न सकिन्न, खाना खाने टाइम हुँदैन, राति पर्छ।
10-12 घन्टासम्म पनि जाममा बसिया छ। अब त्यतिखेर अब भनेको टाइममा खान पाइन्न, मेन कुरो समस्या, दोस्रो समस्या अब सुत्न पाइन्न, त्यही त हो नि। जामले धेरै तनाव हुन्छ नि सर। बाटो साँघुरो छ सर, मोडहरू एकदमै साँघुरो छ। अब साँघुरोमा त्यही त हो नि सर, अब सानो गाडीहरू ओभरटेक गरेर धेरै आउँछ, हाम्रो ठुलो गाडीहरूलाई चाहिँ एकदमै गाह्रो भइरहेछ।
मेन भनेको त बाटो नै साँघुरो हो होइन। अब काठमाडौँ भित्रिने गाडीहरू त अब धेरै लोडको गाडीहरू आउँछ, उकालो बाटो छ, हिँड्न सक्दैन। एक कुरो ट्र्याक अलग अलग बनाउँथ्यो भने पो अब सानो गाडीहरू जाममा फस्थेन, ठुलो गाडीको आफ्नै ट्र्याक हुन्थ्यो। क्रसिङकै समस्या छ मेन भनेको। बाटो हेर्नु त अब थानकोटबाट मुनिको बाटोहरू त्यस्तो छ।
तर अब यो घन्टौं जामको समस्या समाधानको लागि सरकारले चिल्लो सडक सहितको टनेल अर्थात् सुरुङ मार्ग निर्माण गर्दैछ। त्यसपछि धुलो धुवाँ खाँदै ज्यानै जोखिममा पारेर गर्नुपर्ने सडक यात्रा केही मिनेटमै सहज पार हुनेछ। अब यही सडक खण्ड मुनि पहाड छेडेर सुरुङ मार्ग निर्माण सुरु हुँदैछ। नागढुङ्गा सडक खण्ड छिचोल्न निकै लामो समय लाग्न थालेपछि सरकारले यसको विकल्पको खोजी सुरु गरेको थियो।
सडक विभागले हामीले अहिलेसम्म सडकहरू बनाउँदै आयौँ। हाम्रो देशको भौगोलिक अवस्था चाहिँ धेरै ठाउँमा पहाडहरू छ। हाम्रो समतल भूभाग चाहिँ 17% मात्रै छ, अरू पहाड छ। अनि ती पहाडी सडकहरूमा उक्लिएर जानुपर्ने, डाँडामा उक्लिएर फेरि तल झर्नुपर्ने त्यस्तो खालको समस्या छ। र त्यसमा सडक सुरुङ भइदियो भने हामीले माथि उक्लेर तल जानुपर्ने त्यो समस्याबाट मुक्ति पाउँछौँ र सडकहरू सुरक्षित पनि हुन्छन्। त्यो हिसाबले हामीलाई सडक सुरुङको जरुरी थियो। हुन त धेरै अगाडि यति साइजको होइन, हामीले चुरियामा एउटा टनेल चाहिँ नबनेको होइन, धेरै समय अगाडि, तर त्यो पनि प्रचलनमा रहेन किनभने मोटरहरूको साइजहरू बढे, त्यसपछि त्यो पनि प्रचलनमा आएन। र यो हाम्रो लागि एउटा नयाँ डिपार्चर भनौँ न। अब हामी सडक मात्रै बनाइराखेको अवस्थामा अब हामी सडक सुरुङ पनि बनाउने एउटा नयाँ मोडमा चाहिँ हामी पुगेका छौँ। त्यसो हुनाले त्यो टनेलबाट हामीले टनेल टेक्नोलोजी नेपालको सडकमा भित्र्याउने पनि हो, पहिलो उद्देश्य त त्यो हो। त्यसपछि अनि यो जापान सरकारको सफ्ट लोनमा छ र जापानिज प्रविधिबाट अहिले त्यो बन्छ। त्यसमा हामीले सडक विभागले त्यसबाट सिकेर अनि हामी अगाडि बढ्न सजिलो हुन्छ। एउटा उद्देश्य त्यो हो भने अर्को उद्देश्य चाहिँ थानकोटबाट तल सिस्ने खोलासम्म नागढुङ्गाबाट झर्दाखेरि हामी थानकोटबाट उकालो चढ्दै जानुपर्ने, त्यसपछि ओह्रालो ओर्लिएर सिस्ने खोला पुग्नुपर्ने अवस्था थियो। अब सिस्ने खोलाबाट हामी एकैचोटि चाहिँ आउँदा त्यो लामो एउटा एकदमै ट्रकहरू लोडेड गाडीहरूलाई जुन असुविधा भइराखेको थियो त्यसबाट पनि हामीले सुविस्ता पाउँछौँ र त्यहाँबाट अब नौबिसेदेखि काठमाडौँको यात्रा चाहिँ छोटिनेछ।
सुरुङ मार्ग निर्माणको लागि जग्गाको मुआब्जा वितरण र निर्माणको लागि ठेकेदार कम्पनी छनौट प्रक्रिया अन्तिम चरणमा पुगेसँगै निर्माण सुरु हुन लागेको हो। बहुप्रतीक्षित सुरुङ मार्ग निर्माण केही महिनामै सुरु हुँदैछ। करिब 12 किलोमिटर लामो हालको सडकको चापलाई अब 2 किलोमिटर 680 मिटर सुरुङ मार्गले विस्थापित गर्नेछ। मुआब्जा वितरण र विभागको तर्फबाट ठेक्का प्रक्रिया टुङ्ग्याउने काम अन्तिम चरणमा रहेको आयोजनाले जनाएको छ।
सुरुङको मात्रै लम्बाइ चाहिँ 2.68 किलोमिटरको छ र यो सुरुङ चाहिँ एउटा यो आफै चाहिँ एउटा पहिलो सुरुङ हो नेपालको। यसबाट चाहिँ अब भनौँ न हामीहरूको चाहिँ अब सुरुङ इन्डस्ट्रिजलाई पनि एउटा चाहिँ टेवा पुग्ने यसले त मद्दत गर्छ नै हैन। अब यसमा दक्ष जनशक्तिहरू उत्पादन हुने, सुरुङ त जति पनि बनेको छ हाइड्रोमा, पानी सेक्टरमा, तर सडकको छैन। यो अलि जटिल विषय पनि हुन्छ हैन, त्यो छ। र अनि यसले चाहिँ प्रत्यक्ष फाइदा हुने भनेको चाहिँ मैले आफ्नो देखेको चाहिँ के छ भने काठमाडौँतिर आउने लोडेड गाडीहरूलाई चाहिँ बडा मुस्किल नै भएको छ नागढुङ्गा क्रस गर्नलाई। बाटोको अवस्था पनि त्यो एकै वर्षमा चाहिँ एकदम धेरै डिटोरिएट हुने, त्यो अवस्थाले गर्दा एकदम धेरै समय लाग्ने, अत्याधिक खर्चिलो हुने अवस्थाहरू छ काठमाडौँ बाउन्ड गाडीको लागि। अब यो सुरुङ मार्ग बनिसकेपछि चाहिँ त्यो सबै सरल हुने र केही समयको बचावत पनि हुने र इन्धनको बचावत, टियर एन्ड वेयरको बचावत हुने चाहिँ देखेको छु मैले।
काठमाडौँतर्फको मुआब्जा वितरण सकिसकेको छ भने धादिङतर्फको मुआब्जा वितरण जारी छ। काठमाडौँतर्फको 300 रोपनी जग्गाको मुआब्जा वितरण भएको छ। धादिङतर्फ 109 रोपनी जग्गाको मुआब्जा वितरण प्रक्रिया अन्तिम चरणमा छ। सुरुङ मार्गमा पर्ने जग्गाको मूल्याङ्कन सरकारले 9 लाखदेखि 42 लाख प्रति आनासम्म निर्धारण गरेको थियो। कुल 22 अर्ब लागत पर्ने आयोजनाले अहिलेसम्म 4.5 अर्ब मुआब्जा वितरण गरिसकेको छ भने अब करिब 1.5 अर्ब वितरण गर्न बाँकी छ। मुआब्जा वितरण सकिनासाथ सुरुङ मार्ग निर्माण सुरु हुनेछ।
अब हामीले अहिलेसम्म झन्डै 92% मुआब्जा बाँडिसकेका छौँ। 92% बाँडेका छौँ। अब 5-7% 8% जति जुन बाँकी छ त्यो चाहिँ कतिको अब जग्गा धनीहरूको आफ्नै प्रब्लम, इन्टरनली प्रब्लम भएर कतिले मुआब्जा लगेका छैनन्, कतिको चाहिँ अहिले लास्ट टाइम सबभन्दा लास्टमा लगतकट्टा हुने भयो। अब नयाँ बजेट आएको छैन, यो आर्थिक वर्षको बजेट आएको छैन, त्यसैले गर्दाखेरि अलिकति बाँकी भयो, न त 5-7% बाँकी छ। त्यो सायद अब अर्को महिनामा सिद्धिन्छ यदि हामीसँग बजेट पर्याप्त भयो भने। त्यस्तै अब सायद यो भदौ महिना, भदौको पहिलो विकदेखि नै बजेट आउन साथ हामीले धादिङको पनि बाँड्न सुरु गर्छौँ मुआब्जा। धादिङको त्यस्तै झन् 100 रोपनी जति जग्गा लिनु छ, त्यसमा पनि हामीले लिनेमा अब कति त्यहाँ चाहिँ अब गुठीको जग्गाहरू छ, ऐलानी जग्गामा पनि मान्छे बसिरहेछन्, तिनीहरूको अलिकति कन्फ्लिक्ट छ। अरू त नर्मल जग्गाहरू सबैको हामीले भदौ महिनाभित्रै बाँडिसक्छौँ होला, तर जग्गा धनीहरूले इन्ट्रेस्ट देखाएर यहाँ निवेदन दिएको खण्डमा चाहिँ भदौ महिनाभित्रै हाम्रो सबै कम्प्लिट हुन्छ होला। त्यो सबै अब यतातिर 93% भइसक्यो, भदौ उता धादिङमा पनि कम्प्लिट भइसकेपछि अब कन्ट्र्याक्टर आएपछि उनीहरूलाई ल्यान्ड जग्गा हस्तान्तरण गर्नको लागि, ग्राउन्ड क्लियरेन्स भएको हस्तान्तरण गर्नलाई हामीलाई सजिलो हुन्छ त्यसपछि।
सडक सुरुङ मार्गको सपना साकार पार्न आयोजनाले परामर्शदाता छनौट, नक्साङ्कन, आयोजना लागत, ड्रइङ डिजाइनिङ लगायतको काम पूरा गरेको छ। कुल 2 किलोमिटर 680 मिटर लामो दुई लेनको सुरुङ मार्गमा 3.5 मिटरका दुईवटा लेन र 1.5 मिटर चौडाइको इमर्जेन्सी ट्र्याक हुनेछ। नागढुङ्गा नजिकको टुटीपाखाबाट सुरु भएर धादिङको सिस्ने खोलामा निस्कने सुरुङ मार्ग नेपालको पहिलो आधुनिक र चौडा मार्ग पनि हुनेछ। 9.5 मिटर चौडाइको सुरुङ मार्गको 5 मिटर उचाइ हुनेछ। यदि बीचमा गाडी बिग्रिएको अवस्थामा गाडी राख्ने ठाउँ पनि निर्माण गरिनेछ। सुरुङमा पुग्न काठमाडौँतर्फ मूल सडकबाट 2 किलोमिटर 370 मिटर बाटो विस्तार गरिनेछ भने धादिङतर्फ 565 मिटर सडक विस्तार गरिनेछ। एकातर्फ सवारी साधन हिँड्न सुरुङ मार्ग हुनेछ भने अर्कोतर्फ आपतकालीन उद्धारको लागि छुट्टै ट्र्याक हुनेछ। ठेक्का भएपछि सुरुङ मार्ग निर्माण हुन करिब 42 महिना लाग्ने आयोजनाले जनाएको छ।
यहाँ दुईवटा सुरुङ बन्छ। एउटा चाहिँ गाडी जाने टु लेनको सुरुङ हुन्छ, जसको चौडाइ चाहिँ 10 10.5 मिटरको हुन्छ होइन, त्यसमा चाहिँ टु वे गाडीहरू जाने भयो। अनि अर्को चाहिँ त्यसैको चाहिँ सेन्ट्रल लाइनबाट 25 मिटर दूरीमा चाहिँ अर्को इमर्जेन्सी टनेल, इभ्याकुएसन, कुनै इमर्जेन्सी होला, भवितव्य होला, त्यस्तो बेलामा रेस्क्यु गर्नुपर्ने होइन, त्यहाँ राहत पुर्याउनको लागि इमर्जेन्सी टनेल पनि प्यारलल हुन्छ। र त्यो इमर्जेन्सी टनेल र मेन टनेलहरूको चाहिँ एक आपसमा कनेक्सन हुन्छ ठाउँ ठाउँमा। अनि त्यो चाहिँ त्यस्तो बेला दुःखदहरू कुनै घटनाहरू घट्यो भने त्यो चाहिँ अब त्यो सायद अटोमेटिक गेटहरू हुन्छ होला, त्यो खुल्ने हुन्छ। अनि इमर्जेन्सीका एम्बुलेन्स, फायर इन्जिनका गाडीहरू चाहिँ इमर्जेन्सीबाट गएर चाहिँ मेन टनेलमा रेस्क्यु गर्न सक्ने अवस्था रहन्छ। यो सुरुङ बाहेक किनभने हाम्रो चाहिँ सडक पनि झन्डै झन्डै अब 2.8 किलोमिटर सडक बन्नुपर्नेछ। एउटा चाहिँ त्यो किसिपिडी भन्ने छ बलम्बुबाट, त्यहाँ चाहिँ एउटा चाहिँ जो इन्टरसेक्सन बन्छ त्यहाँ पनि होइन। अब इन्टरसेक्सनको लागि अलिकति जग्गा अधिकरणको प्रक्रियाहरू अझै पनि गर्न बाँकी छ। त्यहाँ चाहिँ एकदम डेडिकेटेड, कतै जाने ट्राफिकलाई पनि कसैले पनि इन्टरभेन नगर्ने खालको चाहिँ इन्टरसेक्सन बन्छ। करिब 600 मिटरको फ्लाइओभरहरू त्यहाँबाट बनेर चाहिँ जान्छ। र अनि त्यो इस्ट पोर्टलमै पुग्ने बेला पनि त्यहाँ चाहिँ तपाईँको यो मकालुबाट नागढुङ्गा जाने कालोपत्रे सडक छ, त्यसमा त अब त्यो क्रस हुने भयो। हुने भएपछि त्यहाँ पनि हामीले के गर्छौँ भने त्यो सडकबाट चाहिँ एकदम डेडिकेटेड त्यहाँ पनि फ्लाइओभर दिन्छौँ हामीले, त्यहाँबाट सिधै नागढुङ्गा पनि जान सक्ने भयो र त्यहाँबाट दिएको फ्लाइओभरबाट चाहिँ हाम्रो टनेलमा पनि जान सक्ने किसिमको त्यहाँ पनि एउटा चाहिँ इन्टरसेक्सनहरू डेभलप हुन्छ। अनि त्यो बाहेक त्यहाँ अब सानो पुल पनि पर्छ, बलम्बु खोला पर्छ, यसको मुहानै त्यहाँ हो र खोल्सा खाल्चीहरू छन्, कलभर्टहरू, पुलहरू पनि 8-10 वटा बनाउनु पर्ने अवस्था छ।
सडक विभागको आयोजना कार्यान्वयन महाशाखाले निर्माण कम्पनी छनौटका लागि 2065 साउन 24 गते ग्लोबल टेन्डर गरेको थियो। सुरुङ मार्ग निर्माणपछि काठमाडौँबाट 9:20 मिनेटमै पुगिने अनुमान छ। सुरुङ मार्गमा पेट्रोल पम्प, सर्भिस सेन्टर लगायत सुविधाहरू पनि राखिनेछ।
धादिङपट्टिको खण्डमा एकदमै उकालो चाहिँ सडकको ग्रेड भन्छौँ हामी, ग्रेड एकदमै हाई छ। त्यहाँ 9-10% ग्रेड छ। हाइवेमा 6-7% भन्दा बढीको ग्रेड चाहिँ भन्दा बढी नहुनुपर्ने, तर त्यहाँ चाहिँ बाध्यतापूर्वक टोपोग्राफीको कारणले त्योभन्दा ग्रेड घटाउन सक्ने अवस्था थिएन। अनि ग्रेड घटाउन नसक्ने भएपछि एकमात्र विकल्प भनेको टनेल मात्रै थियो। र अहिले यहाँलाई याद छ, त्यहाँ एउटा ट्रक मात्रै बिग्रियो भने करिब 5-6 घन्टासम्म चाहिँ ट्राफिक जाम हुने अवस्था थियो। अनि त्यो जामलाई पनि मध्यनजर गरेर एउटा हामीले विकल्प खोज्नै पर्ने थियो। अनि त्यही विकल्प खोजेर यो टनेलको कन्सेप्ट ल्याइएको हो। त्रिभुवन राजपथमा एउटा फ्लाइओभर पनि निर्माण हुन्छ। त्यहाँ एउटा फ्लाइओभरबाट चाहिँ स्ट्यान्डर्ड 2 लेनको रोडबाट चाहिँ हामी यो थानकोटको नेपाल ओइल कर्पोरेसनको डिपोभन्दा मुनि पुग्छौँ। अनि त्यहाँबाट टनेल सुरु हुन्छ र टनेल चाहिँ ठ्याक्कै त्यहाँबाट चाहिँ टनेलभित्र छिरेर धादिङको सिस्ने खोला भन्ने ठाउँमा पुग्छौँ। 500 मिटरभन्दा लामो टनेलको लागि चाहिँ भेन्टिलेसनको आवश्यकता पर्छ। यसमा चाहिँ भेन्टिलेसन सहितको अनि त्यसपछि रेस्क्यु सिस्टम सहितको एकदमै अलिक मोडर्न टाइपको टनेल चाहिँ हामी निर्माण गर्न गइरहेछौँ।
सुरुङ मार्ग बनाउन ठेक्का लिएको कम्पनीले बलम्बुदेखि टुटीपाखासम्म र सिस्ने खोलामा सडक, सुरुङ मार्गको दुई किनारमा ढल निकासको व्यवस्था, सुरुङ मार्गमा पर्ने 7वटा पुल, 11वटा कलभर्ट, सडक दस्तुर सङ्कलन गर्न गेट, धादिङको सिस्ने खोलामा सर्भिस सेन्टर पनि निर्माण गर्नुपर्नेछ। सम्झौता भएको 42 महिनाभित्र सुरुङ मार्ग निर्माण गरी निर्माण कम्पनीले सरकारलाई हस्तान्तरण गर्नेछ। निर्माण कम्पनीले सुरुङ, सडक, एउटा फ्लाइओभर र एउटा सर्भिस सेन्टर निर्माण गर्ने सडक विभागले जनाएको छ।
यो सुरुङ मार्ग अहिलेलाई यो दुई डबल लेनको हुनेछ। यसमा सबै किसिमका सुरक्षाका मिजरहरू त्यसमा राखिएको हुन्छ। त्यसै गरिकन यसमा अक्सिजन भेन्टिलेसन पनि हुन्छ। यो एउटा भनौँ न कुनै पनि अवस्थामा अन्त पनि अरू ठाउँमा पनि रेप्लिकेट गर्न सक्ने खालको पूर्ण सबै सुविधा सम्पन्न, त्यसमा एउटा सञ्चालन, त्यसको सुपरभिजन गर्न, पछि पनि कसरी गाडीहरू त्यहाँ चलेको मोनिटरिङ गर्नको लागि छुट्टै एउटा कार्यालय पनि बन्नेछ। त्यसै गरिकन उतापट्टि सिस्ने खोलापट्टि चाहिँ मान्छेहरू सुरुङ मार्ग प्रवेश गर्नुभन्दा अगाडि काठमाडौँ आउन लागेको मान्छेहरूलाई त्यहाँ एउटा रिफ्रेसमेन्ट जस्तो गर्नको लागि एउटा रिफ्रेसमेन्ट सेन्टर पनि हुनेछ। त्यसपछि अनि सुरुङ हुँदै काठमाडौँ जाने गरी त्यो समेत रहनेछ। र त्यसको लागि हामीले अपरेसन एन्ड मेन्टेनेन्सको लागि अविच्छिन्न विद्युतको व्यवस्था गर्नेछौँ र एउटा सानो युनिट चाहिँ त्यो टनेलको सुरक्षा, टनेलको सञ्चालन, मर्मत सम्भारको लागि हेर्ने युनिट पनि हुन्छ सडक विभाग अन्तर्गत नै, त्यो बनेर अपरेसनमा आइसकेपछि।
जापानले आगामी 40 वर्षको लागि 1.1% सहुलियत ब्याजदरमा ऋण दिन लागेको हो। यसमा अपुग 6 अर्ब रुपैयाँ नेपाल सरकारले बेहोर्नेछ। सरकारले चालु आर्थिक वर्षमा सुरुङ मार्ग निर्माणको लागि 6 अर्ब 44 करोड रकम विनियोजन गरेको छ। यसमध्ये 40 करोड वैदेशिक सहयोगबाट र बाँकी आन्तरिक स्रोतबाट व्यवस्थापन गरिनेछ।
जापान सरकारले 16 अरब बराबरको निर्ब्याजी करिब करिब 0.01% चाहिँ ब्याज लाग्छ। त्यो भनेको करिब करिब होइन, ब्याजै होइन भन्दा पनि मिल्छ, करिब करिब निर्ब्याजी नै भन्छु म यसलाई, निर्ब्याजी ऋण दिएको छ। त्यो पनि 40 वर्ष अब पेब्याक पिरियडको लागि त्यो ऋणबाट र नेपाल सरकारले पनि 6 अरब जति नेपाल सरकारले आफ्नो पैसा पनि इन्भेस्टमेन्ट गरेर जम्मा जम्मी 22 अरबको लागतमा यो निर्माण गर्न लागि हो। र यसमा चाहिँ 5.5 अरब जति चाहिँ यो सामान्यतया यो मुआब्जाहरू र चाहिँ युटिलिटी सार्न यताउतामै खर्च हुनेवाला छ भने चाहिँ बाँकी रकम चाहिँ टनेल निर्माणमै खर्च हुने सम्भावना देखिन्छ। 36 महिनाको म्याद छ, 36 महिनाको म्यादभित्र गर्नुपर्छ। 36 प्लस 6, अझै 6 महिना पनि फर्दर छ, जम्मा 42 महिनाभित्रमा काम सम्पन्नै गर्नुपर्ने भनेको छ।
मुलुकको राजधानी प्रवेश गर्ने सडक साँघुरो र जीर्ण हुँदा सवारी आवागमन व्यवस्थापन गर्न समस्या परिरहेको अवस्थामा सरकारले सुरुङ मार्ग निर्माणलाई उच्च प्राथमिकतामा राखेको छ। सुरुङ मार्ग निर्माणपछि यात्रा अवधि समेत छोटिनेछ भने विद्यमान ट्राफिक जामको समस्या पनि अन्त्य हुने विश्वास गरिएको छ। सरकारले सुरुङ मार्ग मार्फत समृद्धि हासिल गर्न अन्य सुरुङ मार्ग निर्माणलाई पनि प्राथमिकतामा राखेको छ। नौबिसे नागढुङ्गा खण्डमा सुरुङ मार्ग निर्माण आरम्भ गरिने चालु आर्थिक वर्षको बजेटमा पनि उल्लेख थियो। यस्तै काठमाडौँलाई नुवाकोटसँग जोड्न टोखा छहरे सुरुङ मार्ग निर्माण गर्ने लक्ष्य पनि राखिएको छ। यस्तै बुटवल पाल्पा सडक खण्डको सिद्धबाबा खण्डमा पनि सुरुङ मार्ग निर्माणको योजना अघि बढेको छ। यस्तै अरनिको राजमार्गको कोटेश्वर जडीबुटी खण्ड, बीपी राजमार्गको खुरकोट चियाबारी, बीपीनगर खुटिया दिपायल खण्ड र गणेशमान सिंह मार्गको थानकोट चितलाङ खण्डमा पनि सुरुङ मार्ग निर्माणको योजना अघि बढेको छ।
हामी चाहिँ जस्तो सिद्ध बाबामा बुटवलबाट पाल्पा जाने ठाउँमा पनि टनेलको हामीले अध्ययन सम्पन्न गरिसकेका छौँ। अब त्यो पनि बिस्तारै निर्माण चरणमा प्रवेश गर्छ। त्यसै गरी हामीले केही टनेलहरू जस्तो थानकोटबाट चितलाङ, त्यहाँ पनि हामीले अनावश्यक त्यो चन्द्रगिरी चढेर मात्रै जानुपर्ने अवस्था छ, त्यसको पनि अध्ययन गराउने कार्यक्रम राखेका छौँ। त्यसै गरी कोटेश्वरमा पनि एउटा टनेल अथवा ओभरपास के हुन्छ त्यहाँ पनि हामी अध्ययन गर्नेछौँ। त्यसै गरिकन यो छहरे टोखाबाट नुवाकोट जाने सडकमा छ, त्यहाँ पनि हामी एउटा टनेलको अध्ययन गर्छौँ। र सिन्धुली बर्दिवास सडकको सिन्धुली खुर्कोट सिन्धुली खण्डको खुर्कोट चियाबारी सेक्सनमा पनि हामी टनेलको अध्ययन गराउने यो वर्ष चाहिँ अध्ययन गराउने कार्यक्रममा राखेका छौँ।
नेपालको यातायात, जलविद्युत, कृषि, सिँचाइ लगायतका क्षेत्रमा कायापलट गरी समृद्धि हासिल गर्न पूर्वाधारमा सुरुङ प्रविधि अपरिहार्य रहेको विज्ञहरूको भनाइ छ।
हाम्रो चाहिँ नि होल लजिस्टिक चाहिँ जुन इन्डियाबाट काठमाडौँ आउँछ त्यो चाहिँ नि भरतपुर हुँदै हेटौडाबाट चाहिँ भरतपुर भएर मुगलिङ भएर काठमाडौँ आउँछ। भनेको हामी यहाँबाट आउनुभन्दा हामी करिब करिब 127 किलोमिटर बढी ट्राभल गरेर आउँछौँ है। यसो एउटा सोचौँ त, 127 किलोमिटर बढी ट्राभल गरेर आउँछौँ। यो यहाँबाट आयो भने जम्मा हामी चाहिँ त 68 किलोमिटरमा चाहिँ नि काठमाडौँबाट यहाँ आइपुग्छौँ। भनेपछि त्यसले समग्रमा चाहिँ त ह्युज ह्युज चाहिँ नि इम्प्याक्ट छ त्यसको, नेसनको इम्प्याक्टले हेरेर त्यो आजभन्दा होइन धेरै पहिला बनिसक्नु पर्थ्यो यो होइन। त्यसले गर्दा चाहिँ त सबभन्दा यो दुईवटा मध्ये जस्तो अहिले फास्ट ट्र्याक चाहिँ बन्ने क्रममा छ, यो एकदमै राम्रो। यो त्यो यसको एउटा मात्रै इक्जाम्पल, अब यत्रो गाडीले कति फ्युल चाहिँ 127 किलोमिटर हरेक गाडीले चाहिँ त एडिसनल फ्युल खायो होइन। हरेक गाडी चाहिँ 127 किलोमिटर एक्स्ट्रा चाहिँ ट्राभल गर्दा त्यसको एडिसनल कस्ट, त्यसको चाहिँ त लाइफ टाइम, त्यसको वेयर एन्ड टियर, त्यसको स्पेयर पार्ट्स र फ्युल भनेको त डाइरेक्ट कस्ट। त्यो भनेको त हामीले चाहिँ त सबै यो चाहिँ नि फ्युल पेट्रोलियम त चाहिँ नि डलरमा सबै बाहिर, हामीसँग त केही पनि छैन, बाहिरबाट किनेर लिएर आएको छौँ। भनेपछि दिनको पर डे एराउन्ड 12,000 ट्राफिक सानो र ठुलो गरेर चाहिँ नि काठमाडौँ भित्रिन्छ र त्यो भित्रिने चाहिँ नि 127 किलोमिटर अनावश्यक ट्राभल गरेर आउँछ भने त्यो घटाउन सक्यौँ भने चाहिँ त कति घट्ने रहेछ विचार गर्नु त, कति घट्ने रहेछ, त्यसको कत्रो सेभिङ छ हेर्नुहोस् त। त्यसरी आज होइन धेरै पहिले हेर्नुपर्ने हो कि त्यसले कति ह्युज तपाईँको फ्युलको कुरा गऱ्यो भने त कति घटाउँछ घटाउँछ, त्यो भनेको हामीले तिरेर लिएर आएको, हाम्रो आफ्नो प्रोडक्सन त छैन फर्स्ट होइन। त्यसले गर्दा त्यो त एउटा पार्ट भयो डाइरेक्टली। अनि त्यसपछि टाइम होइन, ट्राभल टाइम भनेको पनि अहिले टाइम is money हो नि होइन। अब त्यसले चाहिँ त तपाईँको एक दिन होल डे लाग्छ भने काठमाडौँबाट सिधा आउन पायौँ भने हामी चाहिँ त एक घन्टामा काठमाडौँ आउनु पायौँ भने होइन। अब चाहिँ होल जस्तो निजगढको कुरा गर्नुहोस् अथवा चाहिँ त हामी हेटौडाको कुरा गरौँ, अब हामी यो चाहिँ एक्सेसिबिलिटी भयो भने अब त्यहाँबाट मान्छे चाहिँ नि काठमाडौँ आएर यहाँ दिनभरि काम गरेर फर्केर जान सक्छ यदि यो एक्सेस भन्यो भने। एक घन्टाको ट्राभल भनेको केही पनि होइन। भनेपछि त्यो त्यस्तै लिङ्क एकदम सर्टेस्ट फास्ट लिङ्किङ अबको चाहिँ जमाना भनेको अब यो चाहिँ हामी एक्सेप्ट गर्न सक्दैनौँ चाहिँ हामी दिनभरि लगाएर काठमाडौँबाट हेटौडा जाने होल डे होइन। त्यो आजको चाहिँ नि अब त्यो आजको चाहिँ नि त्यो किसिमको ट्राभलले हामी त एकै दिनमा चाहिँ त पूर्व मेचीदेखि पश्चिम महाकाली, महाकालीको मान्छे चाहिँ तपाईँको काठमाडौँ एकै दिनमा सजिलै आउन सकोस्, उस्तै पऱ्यो फर्केर जान सकोस्, त्यो खालको इन्फ्रास्ट्रक्चर हामीले इमेजिन गर्नुपर्छ। त्यसले गर्दा जस्तो इस्ट वेस्ट रेलवे बन्यो होइन, इस्ट वेस्ट रेलवे भनेको अब अहिले चाहिँ हाम्रो स्टडी पनि भइरहेको छ इस्ट वेस्ट रेलवे है। त्यहाँ पनि चाहिँ त अब इस्ट वेस्ट रेलवे अलमोस्ट चाहिँ नि हाम्रो प्लेन एरिया भएर नै चाहिँ त पास हुन्छ, तर पनि त्यहाँ ठाउँ ठाउँमा थुप्रो चुरे पहाड भएर क्रस हुन्छ होइन। त्यसमा चाहिँ यदि हामीले इस्ट वेस्ट रेलवे बनायौँ भने चाहिँ त बिचमा पनि करिब करिब डिफ्रेन्ट सेक्टरमा गरेर 40 देखि 50 किलोमिटर टनेल बनाउनु पर्ने हुन्छ। त्यो बन्यो भने फास्ट ट्रेन बन्यो भने होइन, महाकालीको मान्छे अथवा चाहिँ त तपाईँको मेचीको मान्छे होइन, काकरभित्ताको मान्छे काठमाडौँ चाहिँ कति टाइममा आइपुग्छ त, आएर उस्तै पनि एकै दिनमा फर्केर जान सक्छ। हाम्रो कनेक्टिभिटी चाहिँ नि कसरी लिङ्क अप हुन्छ त्यो कुरा हो।
पूर्वाधार विज्ञहरूका अनुसार नेपालको अप्ठ्यारो भूगोलमा घुमाई फिराई बनाउनु पर्ने सडकलाई सिधा र छोटो पार्न मात्र नभई ठूला सिँचाइ र जलविद्युत आयोजनाहरूमा पनि सुरुङ प्रविधि अत्यावश्यक छ।
हाम्रो टनेलिङ हिस्ट्री चाहिँ त पुरानै छ होइन। तर चाहिँ त पहिला यसको सुरुवात कस्तो भने यो इन्डिजिनियस टेक्नोलोजी पनि हो। हाम्रो चाहिँ पुर्खाहरूले पनि चाहिँ त सेल्टर बनाउँथे कि हाम्रो चाहिँ पहाडभित्र खोपेर गुफा भनौँ न, गुफा कुनै चाहिँ त नेचुरल गुफा भयो त नेचुरली बन्यो, आर्टिफिसियल गुफाहरू पनि प्रशस्त छ होइन। त्यो पनि एउटा एक किसिमको के हो भने टनेलको एउटा कन्सेप्ट हो त्यो होइन। त्यो चाहिँ नि त्यतिखेर चाहिँ त इन्डिजिनियस किसिमले चाहिँ बनाइएका गुफाहरू विशेष गरी हाम्रो मुस्ताङ रिजनमा त्यहाँ सयौँ छन् त्यस्तो गुफाहरू, त्यहीँ बस्थे मान्छे होइन। त्यो भनेको नि एउटा कस्तो भने इन्डिजिनियस हिसाबले बनाएको त्यो अन्डरग्राउन्ड स्ट्रक्चर हो, त्यो पार्ट अफ टनेल नै हो होइन। त्यसपछि अनि हामीले हिस्ट्री खोज्दै जाँदा हामीले अहिले चाहिँ त यो नेपालको टनेलिङ हिस्ट्री पार्टमा एउटा डेटाबेस पनि बनाउन खोजिरहेको छु होइन। मैले त्यसमा चाहिँ त इन्फर्मेसन कलेक्ट गरेर एउटा पब्लिस नै गर्न खोजिरहेको छु बुकको रूपमा नै, ताकि चाहिँ त कसरी सुरु भयो, कसरी बनायो, हाम्रो इन्जिनियरिङ कुन लेभलमा छ होइन। त्यसपछि अनि फ्युचर आउनेलाई चाहिँ त्यो रिफरेन्स होस्, किनभने पछि आउनेले हाम्रो टनेल कहाँ कहाँ पहिला बनाएको थियो, कहिले बन्यो, कसरी बन्यो, त्यो कसैलाई थाहा नहुने होइन। अहिले हामीले त्यही दुःख पाइरहेका छौँ। त्यसले गर्दा हामीले खोज्यौँ। हामीले चाहिँ नि हिस्ट्री चाहिँ पछ्याउँदै जाँदाखेरिमा हाम्रो चाहिँ त बेसिकल्ली यो चाहिँ हाइड्रो पावरको सेक्टरको लागि चाहिँ त धेरै टनेल बनेका छन्। त्यो बाहेक चाहिँ नि इरिगेसनको लागि केही बनेका छन् होइन, केही चाहिँ माइनिङको लागि बनेका छन् होइन। र तर धेरै चाहिँ नि हाम्रो हाइड्रो पावरको लागि बनेको छ। अब बिस्तारै चाहिँ नि बल्ल अहिलेको फेजमा आइसकेपछि अब हाइवेमा रेलवेमा पनि हामी टनेलिङमा जानुपर्छ। त्यो त हाम्रो निड नै हो। हाम्रो जुन चाहिँ भूगोल छ, हाम्रो जुन चाहिँ नि जियोग्राफी छ, सबै डाँडै काटेर बाटो बनाउने त्यो चाहिँ नि त्योभन्दा एकदम फास्ट चाहिँ नि linking from one city to another होइन, भ्यालिजहरू लिङ्किङ गर्ने, सर्टेस्ट इन्भाइरोमेन्टलाई चाहिँ नि इफेक्ट नगरिकन इन्भाइरोमेन्टल फ्रेन्डली अहिलेको चाहिँ नि मोडर्न टेक्नोलोजी युज गरेर मोडर्न डिमान्ड भनेको अबको लागि हाम्रो टनेलै हो। त्यसले गर्दा लास्ट समयमा चाहिँ त यो रोडमा र रेलवेमा पनि अब टनेलमा जानुपर्छ भनेर कुराहरू आइराखेको छ र त्यसमा चाहिँ सबभन्दा एडभान्स स्टेजमा पुगेको चाहिँ नि नागढुङ्गा टनेल हो।
यसअघि भेरी बबई सिँचाइ आयोजनाको सुरुङ बनाउन पहिलो पटक उच्च प्रविधिको टनेल बोरिङ मेसिन TBM प्रयोग गरिएको थियो। TBMले चट्टानलाई धुलो बनाएर सुरुङ निर्माण गरेको थियो। नेपालमा सुरुङको आवश्यकतासँगै प्राविधिक र लगानी क्षमता पनि बढ्दै गएको सरोकारवाला बताउँछन्।
अब हाम्रो विकल्पै छैन, नेपालमा सुरुङ मार्गभन्दा अर्को विकल्पै छैन। त्यसले गर्दा अब यो क्षेत्रमा चाहिँ यसले चाहिँ एउटा पायोनियरिङ भनौँ न, हामी कहाँ दक्ष र अब आगामी वर्षहरूमा चाहिँ यस्तै सुरुङ बनाउनु पर्यो भने इनहाउस क्यापासिटी डेभलप हुने र त्यसले गर्दा लागतहरू पनि कम हुने र एकदम कालान्तरमा चाहिँ यसको ओभरअल कस्ट इम्प्याक्ट त पोजिटिभ नै रहन्छ जस्तो मलाई लाग्छ।
सुरुको लागत केही महँगो भए पनि सुरुङ मार्ग दीर्घकालीन रूपमा निकै सस्तो र दिगो हुने विज्ञहरूको भनाइ छ। नेपालमा पनि अब सडक यातायात सुरुङ प्रविधिमा जान लागेको छ। सुरुङले सडक सिधा र छोटो हुनेछ। सडक यातायातका साथै सिँचाइ र जलविद्युत जस्ता क्षेत्रमा पनि सुरुङ प्रविधिको प्रयोगले समृद्धि हासिल गर्ने लक्ष्यमा सहयोग पुग्नेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।